OSR Digital, entertaining the nation.
युट्युबमा चाहिँ तपाईँले धेरै आशा नगर्नुहोस् फिल्मको चाहिँ होइन।
नाटकको बेलामा रिहर्सल गर्दाखेरि त्यो एक्टर र डिरेक्टर बिचमा डिस्कसन हुन्छ नि, मैले आफूले नाटक निर्देशन गर्दा कलाकारलाई लिटरली तिमीलाई आजदेखि म निकालेँ भनेर बाहिरै निकालेको मैले। नमस्ते, तपाईँहरूलाई जय भोलेको फेसबुक पेज लाइभमा स्वागत छ। अब यो लाइभमा चाहिँ तपाईँहरूले आफूलाई लागेको कुराहरू सोध्नुहोस्, हामी भन्ने कोसिस गर्छौँ, हाम्रो कुराहरू कुरा गर्दैछौँ। र यो हाम्रो फिल्म चाहिँ नि यो 2075 को दसैँमा रिलिज हुन्छ, नेपालभरि लगायत विदेशमा पनि सँगै रिलिज गर्ने योजना छ। अनि त्यसकारण अहिलेदेखि नै तपाईँहरूसँग फिल्मका विषयमा कुराकानी गर्ने, सेयर गर्ने गऱ्यो भने अलिकति आत्मीयता पनि बढ्दै जाला, अनि त्यस पछाडि तपाईँहरूको माया पनि बिस्तारै पाइँदै जाला भनेर हामीले यो कोसिस पनि गरिरहेछौँ।
बढ्दै
अनि युजल्ली नेपाली फिल्ममा पछिल्लो समयमा दर्शकहरूसँग कसरी प्रत्यक्ष कुराकानी गर्न सकिन्छ भनेर विभिन्न खालका कोसिसहरू पनि हुँदै आएका छन्। त्यसकै एउटा श्रृङ्खला अन्तर्गतको काम हो यो पनि। हामी तपाईँसँग नजोडिकन त हाम्रो फिल्मले एउटा सार्थकता नै पाउँदैन, त्यसकारण पनि तपाईँहरूसित गफ गर्न आएको। अब सोध्नुहोस् मलाई के सोध्नु मन छ,
सोध्ने भनेको चाहिँ त्यसमै आउँछ नि त, त्यो स्क्रिनमा
के के छ यहाँ? I love your acting, thank you Alice Karkiji. अनि सञ्जिता त्रिपाठीजीले भन्दै हुनुहुन्छ my favourite hero, thank you so much.
भन्नुभयो नि।
म हिरो त होइन, म अभिनेता हो, हिरो हुने त गइसकेँ होइन, अब यो त गइसकेँ के।
होइन, यो एउटा आउँछ
You did great job in Damaruko Dandibiyo and wish you all the best for Jai Bhole.
Thank you so much.
Sanjita त्रिपाठीले।
Royal Bhimsenji पनि भन्दै हुनुहुन्छ यहाँ।
त्यो हामीले अलिकति डमरुको डन्डी बियोको कुरा गरे पनि हुन्छ, किनभने एउटा राम्रो फिल्म होइन।
हजुर हजुर, भर्खरै रिलिज भयो होइन। अब यो कस्तो विषय थियो भने अब नेपालमा चाहिँ एउटा के छ भने जस्तै संसारभरि जहाँ पनि कमर्सियल इलिमेन्ट भएको फिल्महरू चल्ने हुन्छ, किनभने मान्छेहरूको जीवनमा अनेक खालका दुःख पीडाहरू भइरहेका हुन्छन् र हलमा चाहिँ 2-3 घन्टा रमाइलो गरौँ, एउटा इन्टरटेन गरौँ, त्यो दुःखबाट अलिकति पर सरेर हाँसौँ भागौँ त्यो दुःखबाट भन्ने सोचिरहेको हुनुहुन्छ दर्शकहरूले। अनि त्यसकारण हामीले त्यो डन्डी बियोमा पनि कोसिस गरेका थियौँ मान्छेलाई इन्टरटेन पनि गर्ने अनि नयाँ आफ्नो पुरानो विषयमा पनि यसो नोस्टाल्जिया ल्याउने कोसिस गरिरहेका थियौँ। धेरै दर्शकले मन पराइदिनु भयो डमरुको डन्डी बियो पनि। सबैलाई धन्यवाद। तपाईँहरूको मायाले हामीलाई फेरि अर्को राम्रो काम गर्ने उत्साह ऊर्जा दिन्छ होइन।
होइन, अब यसमा कस्तो भने अलिकति अब डमरुको डन्डी बियो जस्तो फिल्म चाहिँ किन आवश्यक पनि छ नेपाली इन्डस्ट्रीलाई भने त्यसले एउटा चाहिँ हाम्रो जति कतिपय कुराहरू हाम्रो हराएर गइरहेको चाहिँ इस्युहरू छ नि, त्यस्तो इस्युहरूलाई फिल्म चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट चाहिँ मिडियम हुनसक्छ, इफेक्टिभ मिडियम पनि हुनसक्छ।
अलिअलि यता आउनु नि त। हो हो हो
अब त्यसमा जस्तै डन्डी बियोको खेल भनेको त वास्तवमा मैले त सानोमा धेरै खेलेको थिएँ होइन, किन अब हामीसँग त गाउँमा त्यति बेला खेल्ने अरू साधन पनि हुँदैन थियो, हामी सस्तो भयो।
बिर्सिँदै गएको थियो। हो हो, सस्तो खेल भयो डन्डी र
अनि फेरि हामी अब फुटबलहरू खेल्दा भगवटेमा भगवटे हुन्छ नि, भगवटेलाई फुटबल बनाएर खेल्थ्यौँ होइन।
बोगटे। हामी चाहिँ मोजामा कपडाहरू कोचेर अनि सिलाएर फेरि बनाएर ठुलो बनाएर खेल्थ्यौँ।
हो। अब यस्तो चिजहरू चाहिँ हाम्रो भनौँ न चाहिँ सस्तोमा हेल्दी गेम हो नि डन्डी बियो होइन।
हो नि हो नि।
त्यसले गर्दा त्यो चिजमा फिल्म बन्नु भनेको त्यो प्रड्युसरलाई त एउटा म त रेस्पेक्टै गर्छु, किनभने त्यो सब्जेक्टमा फिल्म बनायो र त्यसमा इन्भल्भ हुने सबै टेक्निसियन, आर्टिस्ट, डिरेक्टरहरूलाई पनि एकदम रेस्पेक्टै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, दर्शकले रुचाउनु पनि भयो, माया गर्नुभयो, कमसेकम राम्रै गयो 2 हप्ता फिल्म होइन। अब यसको व्यावसायिक नाफा घाटा त अर्को पाटोको कुरा हो, तर यो चाहिँ एउटा नेपाली फिल्ममा एउटा डकुमेन्टेसन गर्न लायकको फिल्म चाहिँ छ, किनभने त्यो खेल हराउँदै बिर्सिँदै गएको खेलको विषयमा पनि भएको हुनाले पछिको पुस्ताले ओहो डन्डी बियो भन्ने हाम्रो राष्ट्रिय गेम थियो अरे पहिला, कस्तो रहेछ भनेर कमसेकम हेर्न, त्यो खेल सिक्नको लागि पनि त्यो फिल्म हेरेर सक्नुहुन्छ।
जान्छ। र अब हाम्रो यो चाहिँ जुन हाम्रो यो ए ग्रुप अफ कम्पनीजले जुन जय भोले भन्ने फिल्म बनाएको छ, हाम्रो उद्देश्य पनि के हो भने राम्रो नेपाली फिल्महरू चलोस्।
हो
हामीले यो जुन हामीले अहिले चाहिँ फेसबुक लाइभ हामीले गरिरहेछौँ होइन, गर्छौँ, एभ्री विक हामीले गरिरहेछौँ। आज कति भइसक्यो होइन, कति हप्ता भइसक्यो, अब हाम्रो रिलिजसम्म यो चल्छ। हाम्रो उद्देश्य भनेको जय भोलेको प्रचार गर्न मात्रै होइन, चलिरहेको नेपाली फिल्महरूलाई पनि त्यसले केही एउटा सपोर्ट गरोस्, इनपुट दियोस् भन्ने उद्देश्य पनि हो होइन।
हो, पक्कै पनि।
त्यसले गर्दाखेरि कुनै पनि नेपाली फिल्महरू जति चाहिँ चल्यो त्यसले अर्को आउने नेपाली फिल्महरूलाई प्लस गर्छ होइन।
सपोर्ट गरेकै हुन्छ, प्लस गर्छ।
कि दर्शकको एउटा के हेबिट देखिएको छ भने उनीहरू सिनेमा हलमा आइरह्यो भने रेगुलर आइरहन्छ, ब्रेक भइदियो भने फेरि आउन छोड्छ क्या।
हो,
त्यस कारणले हामीले सिनेमा हलमा दर्शकलाई आउने बानी पार्नलाई राम्रो राम्रो फिल्महरू जस्तै अब डन्डी बियो जस्तो फिल्महरू होइन, यस्तो फिल्महरू पनि आउनुपर्छ। सधैँभरि कमर्सियल फिल्महरू मात्रै
हजुर, कमर्सियल मात्रै भयो भने फेरि आर्ट टाइपको मात्रै पनि हुन भएन, तर कमर्सियल मात्रै यो दुइटै चिज हुँदाखेरि मिक्सअप भएर सँगै जान्छ।
हुँदैन होइन।
कमर्सियल एउटा इन्टरटेनिङ पनि चाहिन्छ, अलि म्यासेज ओरिएन्टेड फिल्महरू पनि चाहिन्छ बेला बेलामा हाम्रो कल्चरल कुराहरूलाई बचाउनको लागि।
त्यसले फेरि सबै दर्शकलाई इन्गेज गर्ने भयो नि त।
हो हो
नभए त के हुने भयो भने अब खालि अब कमर्सियल फिल्महरू मात्रै आयो भने एउटा त्यसको दर्शक छ त्यो मात्रै थिएटरमा आउने भयो होइन।
हो
अलिकति आर्टिस्टिक भ्यालु भएको फिल्महरू पनि आइरह्यो भने एउटा अर्को दर्शकले पनि सिनेमा हलमा आउने बानी पर्छ क्या। अनि बानी परिसकेपछि ऊ भोलि गएर फेरि त्यो दर्शकले दुईटै फिल्म हेर्न सक्छ।
हो हजुर। यहाँ एकजनाले भन्नु, सरोज कणेल, लामिछाने दाई तपाईँको मुभी त धेरै राम्रो हुन्छ, सायद यो पनि राम्रो बनेको होला। पक्कै पनि यो हामीले चाहिँ अझ अशोक दाई त झन् त्यत्रो पुरानो एउटा धेरै एक्सपिरियन्स भएको व्यक्ति हुनुहुन्छ, निर्देशक, निर्माता, अभिनेता। अनि हाम्रो यो सहकार्य हो, हामी नयाँ जेनेरेसन र एउटा पुरानो जेनेरेसन मिलेर बनाएको आफ्ना अनुभवलाई मिसाएर यो एकदमै इन्टरटेनिङ फिल्म बनेको छ र एउटा कथा पनि यसको सशक्त एकदम मन छुने खालको छ। त्यसकारण यसले तपाईँलाई निराश चाहिँ पार्दैन, तपाईँ भरपुर मनोरञ्जन पनि लिन सक्नुहुन्छ, तपाईँको मन पनि छुन्छ हलबाट निस्किँदा।
होइन, यसमा चाहिँ यो फिल्मको एउटा हुन त मैले जब मेरो धेरै ग्याप पछि मेरो जुन अब धेरै 10-12 वर्षको ग्याप छ नि त, ग्याप पछि मैले जब फिल्म बनाउन सोचेँ नि, मैले यही नै सोचेको थिएँ क्या।
हजुर।
म चाहिँ अहिले आएको एकदमै राम्रो पर्फर्मेन्स गर्ने एक्टरहरूसँग नै काम गर्छु भनेर सोचेको थिएँ। मैले स्टारसँग काम गर्छु भनेर सोचेको थिइनँ। यो अब फर्स्ट मेरो प्रोजेक्ट चाहिँ यो ग्याप पछिको।
यो ब्रेक पछि
त्यो चाहिँ किन भन्दाखेरि अब एउटा कुरा चाहिँ अब जस्तै कमर्सियल एस्पेक्टहरूमा मलाई धेरै ज्ञानहरू छ, किनभने मैले अब मेरो फिल्महरू ट्रक ड्राइभरदेखि लिएर मितिनीसम्म हेर्ने हो भने कमर्सियल्ली नै मैले त्यसलाई, तर मैले मेरो जहिले पनि के हुन्छ भने मेरो फिल्ममा मैले चाहन्छु है, मैले अब भोलि त बन्ने बेलामा कस्तो बन्छ थाहा हुँदैन, तर मैले चाहने चाहिँ के हुन्छ भने जस्तो ट्रक ड्राइभरको स्टोरी पनि त्यो अलिकति रियलिस्टिक स्टोरी नै छ, किनभने बाटोमा ट्रक चलाउने ड्राइभर र अनि त्यो बाटोमा चाहिँ पसल थापेर बस्ने त्यो भट्टी पसल, खानाको पसल, कसले त्यो एकदम वास्तवमा घटना नै रिलेटेड हो त्यो होइन।
कमर्सियल्ली भयङ्कर सक्सेस भएका फिल्महरू। को लभ स्टोरी। ल।
अब अल्लारे पनि त्यही हो होइन। त्यस कारणले मलाई चाहिँ के लाग्थ्यो भने एउटा पर्फर्मेन्स गर्ने एक्टरहरूसँग अनि मेरो त्यो एक्सपिरियन्सलाई सेयर गरेर नै बनाउँछु म, यदि फेरि म आउँदाखेरि चाहिँ भन्ने मैले सोचेको थिएँ। त्यस कारणले मैले चाहिँ जब खगेन्द्र भाइको पशुपति प्रसाद भन्ने मैले फिल्म हेरेँ, हुन त त्योभन्दा अघि पनि हेरेको थिएँ मैले टुल्के, तर म त्यसबाट त त्यति प्रभावित थिइनँ।
टुल्के।
तर पशुपति प्रसादबाट चाहिँ म एज एन एक्टर र प्लस एज अ राइटरको रूपमा म अलिकति चाहिँ प्रभावित भएँ।
हजुर।
अनि त्यही भएर मैले खगेन्द्र भाइलाई अप्रोच पनि गरेँ।
ए यहाँ पशुपति प्रसादकै डाइलग आयो, खगेन्द्र दाजु मन परेको फुल सुके पनि रसिलो, डाइलग एकचोटि भनिदिनु न प्लिज। यो त युट्युबमा छ सबै फिल्म,
भनिदिनु होइन, तर भनिदिनु पर्छ यहाँ, दर्शक निराश हुन्छ।
उहाँले लेखेर पठाउनु भयो, त्यही चिज त हो होइन। मन परेको फुले सुके पनि रसिलो चाहिँ एकदम यो डाइलगको बडो अन्तर कहानी बडो गजब छ। एक दिन मैले बुवासित घरमा जाँदा स्याङ्जा जाँदा कुरा गरेर बसिरहेको थिएँ, अनि मैले बुवाको लभ स्टोरी सुनेँ।
त्यो भनिदिनु।
मेरो बुवा 70 वर्ष कटिसक्नु भएको छ, अनि अब जमानीमा सबैले प्रेम त गरिहाल्छन्, बुढेसकालमा पनि गरिहाल्छन् होइन। अनि मैले बुवाको त्यो लभ स्टोरी खोतल्दा अनि त्यस पछाडि मैले उहाँको त्यो अब अहिले सम्झना आउने नआउने भन्ने कुरा गर्दाखेरि उहाँले चाहिँ मन परेको फुल सुके पनि रसिलो भनेको त्यो एकचोटि मन परेपछि त्यो चिज सधैँ मन परिराखेको हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। र त्यो डाइलग मैले ठ्याक्कै पशुपति प्रसादकै स्क्रिप्ट लेखिरहेको थिएँ र मेरोमा ट्याक्कै मिल्ने भयो। अनि मैले बुवासित सोधेँ, मैले यो लाइन म राख्छु।
भनेपछि बुवाको डायलग हो, यो त गजब भयो नि।
हो, बुवाको चोरेर मैले मेरो बुवालाई thank you पनि भनेको छु त्यसमा फिल्ममा, सबै उहाँकै उपज हो।
अनि त्यो त्यसले अनि त्यसपछि अनि मैले यो जय भोलेको चाहिँ अघि कन्टिन्यू गरौँ न त्यसमा त्यहाँ।
हजुर हजुर।
अनि जय भोले बनाउने भने हुन त नाम त हामीले त्यति बेला राखिसकेको थिएनौँ।
हो
अनि मैले खगेन्द्र भाइकै स्क्रिप्ट कथामा बनाउने र यो फिल्म चाहिँ एउटा पर्फर्मेन्सको हिसाबले पनि एक्टरहरूको पर्फर्मेन्स स्ट्रङ होस् र कमर्सियल पनि होस्, कथा पनि राम्रो होस्, त्यही मैले कथा पनि राम्रो होस् पर्फर्मेन्सहरू पनि तगडा होस् र कमर्सियल पनि होस्, यो तिनटै चिजलाई चाहिँ तिनटै चिजको सम्मिश्रण होस् भनेर।
होस्, कथा पनि राम्रो होस्। तगडा होस्।
अनि यो र मलाई खुसी के लागेको छ भने मैले जे सोचेको थिएँ, जुन सोचेको थिएँ मैले, अब फेरि अब फिल्म स्टार्ट गर्दा चाहिँ म यस्तो आर्टिस्टहरूसँग चाहिँ फिल्म बनाउँछु, यस्तो स्टोरीमा फिल्म बनाउँछु भन्ने सोचेको चाहिँ त्यो चाहिँ मेरो पुरा भयो होइन। किन स्टोरी पनि मैले स्ट्रङ पाएँ, खगेन्द्र भाइको राम्रो राइटिङ छ, त्यसपछि आएर आर्टिस्टहरू पनि राम्रो पर्फर्मेन्स गर्ने आर्टिस्टहरू छ फिल्ममा होइन। अब
यहाँ छेतेन गुरुङले म्यासेज गर्नुभएको छ, हाम्रो डमरुको डाइरेक्टरले, डमरुको डन्डीबियोको बेस्ट विसेस खगेन्द्रजी एन्ड अशोक दाईलाई जय भोले भन्नुभएको छ।
ए ल Thank you छेतेनजी, तपाईँलाई पनि एकदम बधाई छ, तपाईँले धेरै राम्रो फिल्म बनाउनु भएको छ।
Thank you Chetanji.
डमरुको डन्डी बियो हामीले हेरिसकेका छौँ होइन।
डमरुको डन्डीबियोको चर्चा पनि गऱ्यौँ हामीले एकछिन।
होइन, त्यस्तो फिल्मको चर्चा हामीले चाहिँ कसैलाई सोधेर गर्नै पर्दैन, किनभने त्यो एउटा त्यो एसेट्स हो हाम्रो एउटा त्यो एउटा गहना, मतलब ऊ भनौँ न सम्पत्ति हो त्यो चिज।
हो नि, यहाँ अर्को म्यासेज आयो, खगेन्द्र दाईको फिल्म नहेरी बस्न कहाँ सकिन्छ र? ओहो, बडो गजब भयो।
प्रवीण अधिकारीले भन्छन्, your movies are always different and original. Can we expect the same from this movie too, or would this be more commercial?
Praveen हाम्रो राइटर?
प्रवीण अधिकारी।
अरे भन्ने अर्कै हुनु होला सायद पक्कै पनि।
ए ओके
पक्कै पनि यो चाहिँ नि यो यसमा चाहिँ आर्टिस्टिक भ्यालु पनि छ, एउटा फ्रेन्डसिप स्टोरी हो यो होइन। र यसमा चाहिँ कमर्सियल इलिमेन्टहरू पनि मेरो लागि पनि यो नौलो अनुभव भयो। मैले योभन्दा अगाडि एकदमै अलिकति कमर्सियल इलिमेन्टहरू भएको फिल्महरू गरेको थिइनँ र यसपालि मौका पाएँ मैले अशोक दाईसित काम गर्दा। र यो चाहिँ दुवै हिसाबले हेर्दा एउटा तपाईँलाई चाहिँ इन्टरटेनिङ पनि छ, तपाईँ हलबाट निस्किँदा मनमा केही चिज लिएर पनि निस्किन पाउनुहुन्छ। त्यसकारण यो मेरो टाइपको फिल्म र अशोक दाईको टाइपको फिल्मको मिश्रण हो। त्यसकारण यसमा चाहिँ बिल्कुल झन् नौलो स्वाद पाउन सक्नुहुन्छ तपाईँहरूले।
होइन, मैले देखेको चाहिँ के छ भने यो फिल्मबाट अहिलेसम्म चाहिँ हाम्रो खगेन्द्र भाइ चाहिँ एज एन एक्टरको रूपमा हुनुहुन्छ होइन, अब यो फिल्मबाट स्टारको रूपमा आउनुहुन्छ मलाई जहाँसम्म लाग्छ है। किनभने त्यो जस्तै अहिले होइन एउटा होइन कस्तो भने चाहिँ यो फिल्मले त्यही नै छनक दिइरहेछ क्या।
म स्टार त अब उमेरै छैन।
म भनेको मतलब त्यो फिल्ममा गरेको क्यारेक्टर जुन छ होइन, त्यसमा गरेको त्यो चाहिँ आफूले गरेको एक्टिङहरू जुन छ होइन, अब त्यो वास्तवमा त्यो सौगातलाई पनि सेम नै कुरा हो, सौगातलाई पनि त्यही नै हुन्छ यो फिल्मबाट।
हजुर हजुर।
उसको पनि नभए एकदम आर्टिस्टिक भ्यालु भएको फिल्म बढी खेल्छ ऊ पनि,
यहाँ एकजनाले इन्ट्रेस्टिङ सोध्नुभयो, नाम बिर्सेँ माथि गइहाल्यो, होइन टिजरमा त्यो मिस भएको डाइलग भन्न सक्नुहुन्छ भन्नुभएको छ।
ताने हुन्छ नि।
पक्कै पनि त्यसको त्यो म्युट भएको डाइलग
ए म्युट भएको डायलग
अब त्यो डायलग चाहिँ अब 1 गते असार फेरि मेरो टिजर रिलिज हुँदैछ, हामीले आउँछ।
त्यति बेला चाहिँ आउँछ।
किन भन्दाखेरि हामीले त्यो टिजरमा अब गीतको सानो अंश पनि आउँछ। हाम्रो गीत असार जेठ 31 गते रिलिज हुँदैछ, त तपाईँहरू एकदम प्रतीक्षा गर्नुहोला। यो गीत जेठ 31 गते रिलिज हुँदैछ र टिजर पनि असार 1 गतेबाट फेरि 1 महिनाको लागि टिजर केही त्यही चिजहरूमा केही कुराहरू हामी थपेर सेम चिज ल्याउँछौँ, तर केही नयाँ थपेर ल्याउँछौँ। अनि त्यो मिस भएको डायलग पनि सुन्न पाउनुहुन्छ ल।
त्यति बेला तपाईँलाई चाहिँ एकदमै मजा आउँछ हेर्दा, तपाईँलाई पक्कै पनि मजा आउँछ।
एकजना विपिन धितालजी हुनुहुन्छ, हाई खगेन्द्र दाई, डमरुको डन्डी बियो राम्रो फिल्म मन पर्यो, तपाईँको जर्सी मैले जितेको थिएँ कार्यालय कन्टेस्टबाट।
ओके, thank you विपिनजी, एकदम मैले भेट्न पाइनँ सायद, तर मैले साइन गरेर छोडेको थिएँ।
हजुर, अब हाम्रो जय बोलेको कन्टेस्ट पनि उसले खेल्न पर्यो है।
ए ओके।
तपाईँले पनि खेल्नुहोस्, तपाईँ यदि एक्टिभ हुनुहुन्छ पक्कै पनि जय भोलेबाट पनि पुरस्कार जित्दा तपाईँलाई भेट्ने मौका मलाई जुरोस्।
हो। अनि हामीले जस्तै हाम्रो गीत रिलिजको बेला चाहिँ हामीले के प्लान गरेका छौँ भने नर्मली गीतहरू रिलिज गर्दाखेरि चाहिँ यहाँ अडियन्सहरूलाई इन्भल्भ गराइँदैन, प्रेसलाई मात्रै इन्भल्भ गराइन्छ होइन।
हजुर हजुर।
अब हामीले चाहिँ अडियन्सलाई नै इन्भल्भ गराउने सोच्दैछौँ। अब हाम्रो चाहिँ दुईवटा प्लान छ। एउटा प्लान चाहिँ हामीले आउटडोरमा गर्ने भन्ने छ होइन, गीत रिलिज, तर अब त्यो चाहिँ विथ पर्फर्मेन्स, तर त्यो चाहिँ अब हामीले अहिले जुन डेट हामीले 31 गते भनिरहेको छौँ त्यो डेटमा चाहिँ पानी पर्ने सम्भावना देखाइरहेको छ वेदरले होइन।
गीत रिलिज चाहिँ विथ पर्फर्मेन्स, त्यो ए वेदर फोरकास्टले
त्यसले गर्दाखेरि अनि त्यसको सेकेन्ड अप्सन पनि हामीले सोचेका छौँ। तर सेकेन्ड अप्सनमा पनि हामी जाँदाखेरि चाहिँ हामी चाहिँ आम पब्लिकलाई चाहिँ ल्याउँछौँ होइन। त्यो चाहिँ हामी अब के गर्छौँ भने अब यो अब हाम्रो फेसबुक पेजबाट कन्टेस्ट गरेर केही एटलिस्ट 50, 60, 100 जना जस्तो अडियन्सलाई चाहिँ हामी त्यो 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 कन्टेस्टबाट विन हुनेहरूलाई चाहिँ हामी त्यो गीत रिलिजको इभेन्टमा हामीले ल्याउने अब प्लान गरेका छौँ होइन।
त्यहाँ चाहिँ ल्याउने इभेन्टमा एकदमै राम्रो आइडिया। कस्तो पनि त्यस्तो भयो भने दर्शक र कलाकारहरूको पनि एउटा इन्टरेक्सन पनि हुन्छ।
अब वेदरले यदि वेदर चेन्ज भयो 15-16 गतेसम्म वेदरले डिस्टर्ब नगर्ने जस्तो यदि वेदरमा चेन्ज आयो भने चाहिँ हामी आउटडोर नै गर्छौँ होइन।
देखियो भने।
तर अब त्यो भोलि वेदर खराबै जस्तो देखियो भने चाहिँ हामी इन्डोर नै गर्छौँ, तर हामी पब्लिकलाई इन्भल्भ गराएरै गर्छौँ भन्ने सोचेको छु।
हजुर।
किनभने त्यो कन्टेस्टबाट जति पनि विनरहरू हुन्छ उनीहरूलाई चाहिँ हाम्रो आर्टिस्टहरूसँग भेटघाट गरेर त्यो गीतको रिलिजको फङ्सनमा इन्भाइटिजको रूपमा बोलाउने भनेर हामीले सोचिरहेको छौँ।
राइट।
झापा हो घर, स्याङ्जा मावली, नाम हो मेरो इन्सपेक्टर झ्याली। अशोक सर, खगेन्द्र दाईको झन् के कुरा अरे।
हामी संयोगवश अब अशोक दाईको घर झापा हो र मेरो स्याङ्जै हो, यहाँ त यस्तो कम्बिनेसन मिलेको छ हेर्नुहोस्
खतरा छ कम्बिनेसन, झापाली र स्याङ्जाली मिलिएको छ है, याद गर्नु होला।
यसपालि। त्यसकारण अब केही होला पक्कै पनि। र सुसन भट्टराईजीले फेरि भन्दै हुनुहुन्छ 3 famous Lamichhane in right now. ए सन्दीपजी हाम्रो क्रिकेटर सन्दीपको कुरा गर्नुभयो होला।
ए सन्दीप लामिछाने, हो हो हो।
सन्दीपलाई हामी पनि यहाँबाट एकदम बधाई भन्न चाहन्छौँ सन्दीपलाई।
हिजो त सन्दीपले त एउटा त्यो अवार्ड पनि पाएको छ, पुरस्कार पनि 1 लाखको
ओ जे होस्,
Stylish player, stylish player.
हामी हाम्रो नेपाली दाजुभाइ एकजना बाहिर गएर पहिलोचोटि इन्डियाको आइपिएलमा सहभागी भएर त्यत्रो सक्सेस पाउनुभएको छ।
स्टाइलिस प्लेयरमा पाएछ। त्यो त हाम्रो लागि गर्वकै कुरा हो नि।
हामीहरूलाई एकदमै गौरव भइरहेछ। पक्कै पनि हामी सबैले आफ्नो ठाउँबाट, किसानले किसानकै ठाउँबाट, सबैले आफ्नो ठाउँबाट राम्रो काम गर्ने कोसिस गर्ने भने देश पनि माथि जान्छ, हामी पनि सबै जान्छौँ होइन।
डेफिनेटली।
जसरी अहिले सन्दीपजीले गर्नुभएको छ।
हाम्रो राकेश थापाजीले फ्युचर थाहा पाएर नै झापावाला डायलग बनाउनु भएको कि के हो अशोक दाई रे? झापा घर स्याङ्जावाला डायलग।
होइन, अब त्यो डायलग त मैले लेखेको होइन होइन, मैले त एज एन एक्टर त्यसमा काम गरेको हो। त्यो देवर बाबु भन्ने फिल्मको डायलग हो। अब त्यसको डिरेक्टर त मदन घिमिरे जस्तो लाग्छ मलाई, मदन घिमिरे जो केशव भट्टराई चाहिँ त्यसको प्रड्युसर हो। अब मलाई त उसले नै अफर गरे हो, अब मलाई त त्यहाँ राइटरले लेखेको, कलाकारको रूपमा गरेको, राइटरले लेखेको डायलग मैले बोलिदिए हो।
एउटा कलाकारको रूपमा गएर अभिनय गरे।
तर मलाई त्यो डायलग बोल्दा चाहिँ एउटा आनन्द चाहिँ के आउँथ्यो भने अब आफू जुन ठाउँको हो त्यही ठाउँको चाहिँ नाम लिएर फिल्ममा यसो संवाद बोल्न पाउँदाखेरि खुसी नै लाग्दो रहेछ, त्यो मजै आएको थियो मलाई।
पक्कै पनि एउटा कलाकारको लागि चाहिँ के सबभन्दा खुसीको कुरा हो भने जुन फिल्ममा अभिनय गर्नुभएको हुन्छ, जुन क्यारेक्टरको नाम छ त्यो क्यारेक्टरको नामले अभिनेतालाई चिन्नुभयो भने दर्शकले, कलाकारको लागि सबभन्दा ठुलो खुसीको कुरा त्यही हो। मेरो हकमा मैले सबभन्दा धेरै कोहीले टुल्के भन्नुहुन्छ बाटोमा हिँड्दा होइन, कोहीलाई टुल्के क्यारेक्टर मन परिरहेको हुन्छ, कसैलाई पशुपति प्रसाद मन परिरहेको हुन्छ।
मैले त वर्षौँ मेरो नाम गुमाएँ नि पहिला, दीपक थापा, जुठे, यो
अनि हो नि, पहिला रवि के अरे दीपक थापा भनेर हो, त्यो कलाकारको लागि धेरै राम्रो कम्प्लिमेन्ट हो।
मैले त वर्षौँसम्म मान्छेले मलाई अशोक शर्मा भनेर चिन्दै चिन्दैन थियो।
मेरो नामै थाहा हुँदो रहेछ धेरैलाई, खगेन्द्र भन्ने थाहा हुँदैन, त्यो पछि टुल्के भन्ने।
त्यो पशुपति प्रसाद भन्छ धेरैले, धेरैले।
मेरो भान्जाले पनि, सानो भान्जा छ, भान्जाले पनि पशुपति रे।
अब त्यही नै हो।
यही कन्टेक्स्टमा एउटा क्वेसन आएको छ, चक्रव्यूह सिरियलको दीपक थापा र पशुपति प्रसादको जोडी राम्रोसँग जम्ने भन्ने आशा छ मलाई। जय भोलेको सफलताको शुभकामना छ।
धन्यवाद तपाईँलाई एकदम प्रकाशजी, धन्यवाद, तपाईँको आशिष लागोस् हामीलाई।
प्रकाश ध्वज बस्नेत।
हो, जस हामीले निस्वार्थ चाहिँ हामीले निस्वार्थ सिन्सियरली होइन र दर्शकलाई चाहिँ म एकदम सेन्टर पोइन्टमा राखेर हामीले यो फिल्म बनाएका छौँ होइन। खगेन्द्र भाइले पनि त्यही अनुसार कथा लेख्नु भएको छ, त्यही अनुसार अभिनय गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै सिन्सियर छौँ। सिन्सियर के भन्छ नेपालीमा?
आभार।
संवेदनशील टाइपको
हामी संवेदनशील छौँ।
चेत अलि यस्तै नजिक नजिकको कोड हो।
दर्शकलाई चाहिँ भरसक हामी झुक्याउन चाहँदैनौँ। दर्शकलाई हामी हलमा दर्शकले चाहिँ हामीप्रति श्रद्धा राखेर र आफ्नो पैसा खर्च गरेर जब हलभित्र आउँछन् उनीहरू, हलभित्र आएपछि दर्शकलाई हामी झुक्याउने अथवा उनीहरूलाई निराश बनाउने काम चाहिँ डेफिनेटली गर्दैनौँ। यो चाहिँ हाम्रो तपाईँहरूलाई प्रमिस नै छ, किनभने हामीले फिल्म सुटिङभन्दा अगाडि नै धेरै मेहनत कथामै गरेका छौँ, स्क्रिन प्ले राइटिङमै गरेका छौँ होइन, डायलग राइटिङमै गरेका छौँ। त्यसपछि मात्रै हामी फ्लोरमा गएका छौँ र फ्लोरमा गइसकेपछि पनि हामीले हाम्रो मूल मन्त्र भनेकै नै के थियो भने यो फिल्म चाहिँ सबभन्दा राम्रै बनाउनुपर्छ, किनभने यसमा चाहिँ एउटा ठुलो चाहिँ फ्युजन छ, मिश्रण छ, एउटा जेनेरेसनहरूको मिश्रण छ र दर्शक भनेको कुरो चाहिँ हाम्रो लागि दर्शकलाई हामीले सबभन्दा टप लेभलमा, अब भन्नेले त भगवान् पनि भन्छ होइन, दर्शक हाम्रो भगवान् हो भन्छ, हामी पनि त्यही भन्छौँ। तर हामीले चाहिँ फोकस हाम्रो त्यही थियो, दर्शकलाई हामीले फिल्म बनाउने भनेको दर्शककै लागि हो, आफ्नो के अरे मतलब रमाइलोको लागि अथवा केही चाहिँ यसो पिकनिक टाइपमा गएर चाहिँ इन्जोय गर्नको लागि फिल्म बनाउँदैन हामीले।
हाम्रो लोकेन्द्र लेखकजीले भन्नुभयो हो नि, हो नि।
फिल्म भनेको चाहिँ सिरियस कुरा नै हो, त्यस कारण त्यो चिज हामीले फोकस गरेका
लोकेन्द्र, हो, लोकेन्द्रजीले तिनवटा कमेन्ट गरे, एउटा पनि आन्सर आएन भन्दै हुनुहुन्छ।
के कमेन्ट
लोकेन्द्रजी सायद मैले
लोकेन्द्र लेखकजीले थरले लेखक हुने भए म पनि लेखक हुन्थे गरे।
लोकेन्द्र लेखकजी सायद पक्कै पनि मेरो साथी हुनुहुन्छ कि जस्तो लाग्यो मलाई।
ए बाबु
अनि उहाँ हो भने हेलो लोकेन्द्रजी, अब मेरो साथी हुनुहुन्न भने पनि हेलो होइन, सबै हामी दाजुभाइ साथीभाइ नै हो।
लोकेन्द्रजीलाई हामी चाहिँ तपाईँ चित्त नदुखाउनु होला, यहाँ एकदमै फटाफट आइरहेको हुन्छ,
फटाफट आइरहेछ, माथि माथि गइरहेको हुन्छ, कतिजना मिस भइरहेको हुन्छ सायद।
कतिजना मिस भइरहेछ, तपाईँहरू सबैलाई हामी एकदमै तपाईँहरू मिस भयो भनेर तपाईँहरूले चित्त नदुखाउनु होला। त्यो हामीले तपाईँहरूलाई जानी जानी तपाईँको नाम नलिने अथवा तपाईँहरूलाई चाहिँ बाइपास गरेको चाहिँ होइन है, यो चाहिँ यहाँ यो फेसबुकको पेजले गरेको हो, यो सबै यो पुत्त पुत्त गइरहन्छ, हामीले एउटाको जवाब दिँदा दिँदा 4-5 वटा हिँडिसकेको हुन्छ होइन। त्यस कारण तपाईँहरू एकदमै के अरे हामीलाई चित्त नदुखाउनु होला, हामी एकदम तपाईँहरूलाई कुनै पनि किसिमको इग्नोर होस् अथवा चित्त दुखोस् भनेर हाम्रो सोच नै होइन होइन।
होइन, पक्कै पनि।
ल एउटा आज भनिदिनु पर्यो, जसले पनि युट्युबमा पनि चाँडै लाउनु पर्यो फिल्मलाई भन्छ, यसको बारेमा के भन्नुहुन्छ?
यो त अब डिरेक्टर प्रोड्युसरले
अब युट्युबमा चाहिँ तपाईँले धेरै आशा नगर्नुहोस् फिल्मको चाहिँ होइन, किनभने त्यसको लागि समय लाग्छ होइन। अब पहिला फिल्महरू हलमा चलिसक्नु पर्यो, त्यसपछि यो सबै संसारभरि फिल्म चलिसक्नु पर्यो, अनि बल्ल युट्युबमा आउँछ कि आउँदैन त्यो पनि ठेगान छैन होइन। अब तपाईँहरूले मेरो विचारमा अब यो दसैँमा रिलिज हुन्छ, हलतिर गएर हेर्नु बेटर हुन्छ होइन, युट्युबको आश नगर्नु होला होइन। युट्युबमा तपाईँहरूलाई डेफिनेटली हामी यसरी आउँछौँ होइन, यो इन्ट्रेक्सनहरू गर्छौँ, टिजर तपाईँहरूलाई देखाउँछौँ।
विदेशमा भयो भने अब त्यहाँ पनि लाग्छ।
लाग्छ।
विदेशमा पनि अब अचेल त तपाईँको पहिला चाहिँ विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्न पाउँदैन थिए नेपाली फिल्महरू होइन।
पक्कै पनि।
अब अहिले त एकदमै विदेशमा पनि नेपाली फिल्महरू एकदमै नेपाल जस्तै सँगसँगै चल्न थालिसकेको छ होइन। त्यस कारण सेम डे रिलिज हुन्छ।
सेम डे रिलिज हुन्छ अहिले धेरै ठाउँमा।
त्यस कारण तपाईँहरूले चाहिँ फोकस, मेरो रिक्वेस्ट चाहिँ सबै दर्शकहरूलाई त्यही नै छ, फोकस चाहिँ तपाईँहरूको थिएटरमै हेर्ने हुनुपर्छ होइन। युट्युबमा आउने बेलामा आउला, भोलि 2-4 वर्ष 5 वर्षपछि आउला, त्यो मजा पनि आउँदैन होइन। अब अहिले चाहिँ एक
फेरि सिनेमा भनेको त्यो हलमा नै हेर्न बनाइएको हुन्छ कि। अहिले त अब यो मिडियम आयो, टेलिभिजन आयो, युट्युब आयो, तर त्यो हलमा हेर्दा जुन फिल्मको एक्चुअलिटी देखिन्छ, जुन एउटा फिल हुन्छ हलमा हेर्दा, त्यो फिल चाहिँ नि अरू कुनै पनि मिडियमबाट हेर्दा हुँदैन।
कुनै पनि मिडियमबाट हुँदैन यो।
त्यसकारण फिल्म भनेको हलमै हेर्दा मजा आउँछ र तपाईँले जज गर्न पनि राम्रोसँग हलमै मात्र सक्नुहुन्छ।
होइन, सिनेमा इन्डस्ट्री भनेकै, सिनेमा भनेकै थिएटरको लागि हो क्या, सिनेमा बनेकै थिएटरको लागि हो होइन। अब जस्तै टेलिफिल्महरू भनेको टेलिभिजन युट्युबहरूको लागि बनेको होला, डकुमेन्ट्रीहरू भनेको होइन। तर सिनेमा भनेको, फिल्म भनेको थिएटरको लागि बनेको चिज हो र त्यो फिल्म थिएटरमै हेर्न नै मजा आउँछ, त्यो अरू ठाउँमा हेर्न मजा पनि आउँदैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि वास्तवमा यो चाहिँ यो युट्युब यो अरू अरूतिर बढी फोकस नगरेर फिल्महरूलाई चाहिँ थिएटरमै गएर हेर्ने बानी बनाउनु, तपाईँहरूलाई पनि मजा आउँछ। फेरि हेरिसकेपछि तपाईँहरूले हामीलाई गाली गर्नुहुन्न, ओहो वास्तवमा खगेन्द्र लामिछानेले अशोक शर्माले भनेको कुरा वास्तवमा सही रहेछ, फिल्म चाहिँ थिएटरमै हेर्न मजा आउँदो रहेछ भनेर पक्का मान्नुहुन्छ।
मजा आउँछ। पक्कै पनि
अब तपाईँले हेर्नुहोस् एकचोटि थिएटरमा गएर फिल्म, तपाईँलाई चित्त बुझेन भने चाहिँ अनि फेरि हामीलाई भन्नुहोस्, हामी तपाईँलाई चित्त बुझाउनलाई अरू के गर्न सक्छौँ गरौँला होइन।
पक्कै पनि, पक्कै पनि। एकजनाले सोध्दै हुनुहुन्थ्यो कस्तो जनरको फिल्म हो भनेर।
मन्दिप गिरी।
मन्दिप गिरी।
मन्दिपजी, यो चाहिँ नि अब फ्रेन्डसिप स्टोरी हो, सोसल स्टोरी भन्दा हुन्छ यसलाई।
अब स्टोरी चाहिँ हामी अहिले भन्दैनौँ उहाँलाई होइन।
भन्दैन होइन, कस्तो जनरको फिल्म हो?
अब जस फिल्म यो इन्टरटेनिङ फिल्म हो, तपाईँहरू यो फिल्मबाट 90% चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ, 10% चाहिँ हामी तपाईँहरूलाई सोच्न बाध्य बनाउँछौँ होइन, तर 90% चाहिँ तपाईँहरूले इन्जोय नै गर्नुहुन्छ, इन्टरटेनिङ नै छ पुरै फिल्म।
जनर। हो।
खगेन्द्र भाइलाई तपाईँले एकदमै अर्कै रूपमा देख्नुहुन्छ, अब सौगात मल्ललाई अर्कै रूपमा देखिन्छ होइन, अब बुद्धि तामाङलाई पनि अर्कै रूपमा देखिन्छ होइन।
पक्कै
जस यो फिल्ममा अलिकति उहाँहरूले पनि अहिलेसम्म गरिरहेको फिल्मभन्दा डिफ्रेन्ट क्यारेक्टरमा उहाँहरू आउँदै हुनुहुन्छ। त्यसकारण पनि यो फिल्म चाहिँ इम्पोर्टेन्ट किन छ भन्दाखेरि खगेन्द्र लामिछाने, सौगात मल्ल, बुद्धि तामाङ हरू जुन चाहिँ स्टेजबाट आएका चाहिँ आर्टिस्टहरू छन्, जुन आर्टिस्टिक भ्यालुसँग बढी सरोकार राख्नुहुन्छ उहाँहरूले यो फिल्ममा चाहिँ अलिकति डिफ्रेन्ट रोलमा, डिफ्रेन्ट क्यारेक्टरमा आउँदैछ। त्यो पनि एउटा फिल्मको इम्पोर्टेन्ट पार्ट हो।
पक्कै पनि।
एउटा क्वेसन, एउटा कमेन्ट चाहिँ जहिले पनि आउँछ है, यो पहिलाका फिल्महरू अशोक दाई सधैँ जवान उस्तै देखिनुहुन्छ, हामीले बच्चामा देखेको हामी नै बुढो भयौँ, दाई जवान सदाबहार। विपिन धिताल।
ल विपिन धिताल, त्यही त यो विपिन धिताल भाइ, thank you very much है।
गजब कम्प्लिमेन्ट हो।
तपाईँले मलाई, तपाईँ बच्चामा मलाई देख्नु भएको रहेछ, अहिले तपाईँ बुढो हुनुभयो अरे, मलाई चाहिँ फेरि यङै देख्नु भएको छ है, खुसी लाग्यो, thank you. जसलाई पनि के अरे यङ छ भनेर भन्यो भने खुसी नै लाग्छ, मलाई पनि खुसी लाग्यो, thank you very much. तर
हाम्रो यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ, क्रिकेटको बारेमा फिल्म कहिले आउँछ?
क्रिकेट फिल्ममा
अब डन्डी बियोको बारेमा भर्खरै आएको छ, क्रिकेट त झन् चम्किँदैछ, कुनै दिन पक्कै पनि आउँछ,
हो डेफिनेटली आउँछ। जस्तै फुटबलको बारेमा फिल्म आउनु लागेको छ होइन, जस्तै भुवन केसीले क्याप्टन भन्ने फिल्म चाहिँ अनमोललाई लिएर बनाइरहेछ, सुटिङ भइरहेछ, फुटबलको बारेमा छ।
बन्दैछ। क्याप्टेन भन्ने अनमोललाई लिएर बनाउँदै
भनेपछि अब स्पोर्ट्सहरूको बारेमा पनि फिल्महरू आउनु थालेको छ होइन, खुसीको कुरा हो।
बन्न लाग्यो, त्यो खुसीको कुरा हो।
अब भोलि क्रिकेट त अझ नेपालमा धेरै पपुलर छ अहिले गेम होइन, भोलि क्रिकेटको उन्नति हो।
हो र नेपालले एकदमै उन्नति गर्न सक्ने छाँटकाँट पनि धेरै क्रिकेटमै देखिएको छ, त्यसकारण हामीले फोकस गर्नुपर्छ। फुटबल पनि त्यत्तिकै महत्त्वपूर्ण छ, तर हामी आफ्नो देशलाई बाहिर पनि चिनाउनको लागि कुन खेललाई युज गर्यो भने पोसिबिलिटी बढी छ भन्दा त्यसमा अलिकति फोकस गरेर अरू खेललाई पनि त्यही हिसाबले विकास।
पहिला त अब एउटै सब्जेक्टमा त्यही सासू बुहारीको झगडा होइन, त्यो पीडा यस्तो पिँढीलाई हेप्ने कुट्ने यस्तै मात्रै हुन्थ्यो।
सधैँ त त्यो बुहारीलाई हेप्यो कुट्यो लखेट्यो होइन,
अब अहिले त अब डन्डी बिहोको बारेमा, फुटबलको बारेमा होइन, अब क्रिकेटको बारेमा पनि एक दिन बन्ला, अब कराटेको बारेमा बनिरहेछ, बक्सिङको बारेमा।
बन्छ, पक्कै पनि बन्छ, बारेमा बन्ला, बनिरहेछ बक्सिङको बारेमा।
भनेपछि यो त एकदमै पोजिटिभ साइन हो क्या नेपाली फिल्म इन्डस्ट्रीको लागि।
कमसेकम अहिले चाहिँ फिल्म मेकरहरू, हाम्रो समकक्षी साथीहरू, सिनियर दाईहरू, दिदीहरूले चाहिँ कमसेकम नेपाली मौलिक कथाहरूलाई, हाम्रै तपाईँ हाम्रा कथाहरूलाई उठाउन खोज्नु भएको छ। हामीले पनि कोसिस गरेको छौँ आफ्नो ठाउँबाट, त्यो चाहिँ एकदमै राम्रो कुरा हो जस्तो लाग्छ होइन। त्यसले हाम्रो मौलिकताले नै हो हामीलाई यसो अलि परसम्म
हुन्छ
मुन्छे चिन्ने अरेस होइन त दाजु।
हो।
के अरे?
त्यो मुन्छे चिन्ने रहेछ है भन्ने चाहिँ त्यो टुल्केको डाइलग हो,
डायलग
ए टुल्केको डायलग।
पक्कै पनि हो, युट्युबमा छ टुल्के होइन, मजैको क्यारेक्टर। मलाई पनि एउटा नयाँ रमाइलो लागेको थियो त्यो फिल्म गर्दा।
हाम्रो बिकी दाई ननिक सेनले how are you दाई, मिस you दाई भन्नुभएको छ।
ए उहाँबाट, केनियाबाट, ल केनियाबाट Vicky, thank you very much. तिमी अस्ति भर्खर ऊ आएको थियो 3 वर्षपछि।
ए
विकी भनेको मेरो एकदम भाइ जस्तो छ। ऊ भाइ अब एउटै हामी फ्यामिलीबाट जन्मेको नभए पनि एकदमै हुन्छ नि, एउटा एकदमै my dear छ मान्छे पनि, भाइ नै हो। ऊ अस्ति भर्खर फर्केको थियो, एक हप्ता जति भयो होइन, अस्ति सोमबार हो कि मङ्गलबार ऊ फर्किया हो, अनि भर्खर फर्किएको थियो, फेरि केनिया नै गएको छ।
ए
अनि ऊ चाहिँ एकदमै कन्सर्न छ यो जय भोलेको बारेमा, एकदम कन्सर्न छ। ल Vicky, thank you very much, तिमी राम्रैसँग पुगेछौ होइन।
thank you विकीजी।
अब खगेन्द्र भाइले पनि एकदम thank you भनिरहेछ, तिमी राम्रैसँग पुगेछौ, तिम्रो अल the best, तिम्रो राम्रो होस्, तिमीलाई केनियामा केही समस्या नआओस् होइन, तिमी चाहिँ राम्रोसँग आफ्नो जुन ड्युटी गरिरहेछ त्यो अझ बेटर होस्, हाम्रो शुभकामना छ है त विकी।
ए अपकमिङ मुभी कुन हो भन्नुभएको छ, पक्कै पनि जय भोले हो। अब यो डमरुको डन्डी बियो अर्जुनले जय भोलेको के अरे यो डमरुको डन्डी बियो पछाडि रिलिज हुने फिल्म चाहिँ जय भोले हो। यो चाहिँ अब यही दसैँमा, 75 सालको दसैँमा रिलिज हुन्छ देशभरि अनि विदेशमा पनि। मेरो अपकमिङ मुभी ठ्याक्क डमरुको डन्डी बियो पछि लगभग 6-7 महिनापछि रिलिज हुने फिल्म यही हो।
त्यो एउटा मतलब आर्टिस्टलाई त्यति एउटा ग्याप पनि चाहिन्छ, त्यो कन्टिन्युसली फिल्म आइराख्यो भने पनि मोनोटोनस हुन्छ क्या अडियन्स, त्यो ग्याप चाहिँ चाहिन्छ।
मलाई चाहिँ रहर हो, तर अब हाम्रो देशमा एक वर्ष डेढ वर्षमा खेल्दा त यहाँ बिर्सिने नै डर हुन्छ होइन।
होइन, वर्षमा एउटा दुईवटा फिल्म त ठिकै हो।
त्यसकारण मैले एटलिस्ट मिनिमम पनि 6 महिना चाहिँ ग्याप रहने गरी नै गर्छु म चाहिँ। अब मैले पहिला त अरू प्रोडक्सनको फिल्म त्यति गरेको थिइनँ, मेरो यो पहिलो भन्दा पनि हुन्छ, मेरो डेब्यू फिल्म त बाहिरको हो, तर त्यसपछि आफै फिल्म बनायौँ हामीले र अशोक दाईको फिल्ममा संयोग जुर्यो र रमाइलो पनि भयो काम गर्न, मैले पनि मजा आयो, नयाँ कामहरू नयाँ कुराहरू सिकेँ मैले।
तर मजा पनि आयो काम गर्न, एउटा मजा।
हामीले फेरि पुरानो कुराहरू, म त फिल्ममा आएकै 4-5 वर्ष भयो बल्ल, अनि पुराना कुराहरू कस्ता थिए के थिए भन्ने कुराहरू पनि त्यो इन्ट्रेक्सन पनि भएको थिएन। म फेरि स्वभावले अलिक धेरै प्रोग्रामहरूमा पनि नहिँड्ने भएर थाहा पनि थिएन, त मैले पनि धेरै कुरा थाहा पाएँ पहिलाको, सिक्ने अवसर पनि भयो मलाई त्यो हिसाबले चाहिँ।
होइन, मलाई पनि एउटा कुरा चाहिँ के मजा आयो भने जस्तै मैले पहिला फिल्महरू बनाइराख्दाखेरि अब जस्तै मैले अब 10-12 वर्ष ग्याप भयो नि मेरो, त्यति बेला पहिला फिल्म बनाउँदाखेरि एउटा कुरा चाहिँ के थियो भन्दाखेरि म जहिले पनि पहिला पनि प्लानिङमै काम गर्ने मान्छे हो होइन, त्यो चाहिँ एउटा सेड्युल बनाएर प्लानिङमै काम गर्छु, गरेको छु त्यति बेला पनि। त्यही भएर मेरो फिल्महरूको चाहिँ टाइमिङ एकदमै सर्ट, छोटो समयमा सुटिङहरू सकिन्थ्यो।
हजुर।
पहिला पनि मेरो चाहिँ त्यो रेकर्डै छ, त्यो 24 दिन 26 दिन 28 दिनभन्दा बढीको रेकर्डै छैन मेरो रिलको बेलामा पनि होइन।
त्यो रिलको टाइममा पनि।
त्यो म वेल प्लान गरेरै गर्थेँ कामहरू। अब तर त्यति बेला चाहिँ एउटा कुरा के थियो भने अलिकति आर्टिस्टहरूमा प्रोफेसनलिजम चाहिँ थिएन क्या। त्यो एउटा कस्तो भने मतलब अब समयमा नआइदिने अथवा एकैचोटि 4-5वटा 5-7वटा सरी फिल्ममा साइन गरिदिने, अनि उसलाई पनि समस्या, उसलाई पनि समस्या, उसलाई पनि समस्या, उसलाई पनि समस्या, यस्तो धेरै हुन्थ्यो त्यति बेला। तर अहिले चाहिँ त्यो चाहिँ एटलिस्ट छैन है।
अनि त्यो
अहिलेको आर्टिस्टहरूमा एउटा कुरा त्यो मैले डिफ्रेन्ट पाएको चाहिँ हुन त जस्तै यसमा पुरानो आर्टिस्टहरू पनि छ नि त, जस्तै अब राजाराम पौडेल, वसुन्धरा भूषाल दिदी होइन, लक्ष्मी गिरी दिदी, शारदा गिरी दिदी होइन, त्यसपछि रामचन्द्र अधिकारी, सुरवीर पण्डितजीहरू जस्तो, मुलाको सागहरू, यिनीहरू त त्यति बेलादेखि नै एक्टिभ छ नि।
हुनुहुन्छ हो, एकदम
अब तर उहाँहरूमा पनि हुन त उहाँहरूले पहिला पनि उहाँहरूमा प्रब्लम त थिएन, प्रब्लम भनेको त स्टारहरूसँगै थियो त्यति बेला होइन।
थिएन।
तर अहिले चाहिँ मैले एउटा कुरा के पाएँ भने त्यो एउटा कमिटमेन्ट चाहिँ छ अहिलेको आर्टिस्टहरूमा चाहिँ। के कमिटमेन्ट छ भने आफूले दिएको डेटमा चाहिँ उसले त्यही फिल्ममा फोकस गर्छ, अरू फिल्ममा इन्भल्भै हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ काम गर्दाखेरि एउटा चाहिँ अलिकति टेन्सन फ्री भएर पनि काम गर्न सकियो।
सक्यो। हामीलाई पनि सजिलो हुन्छ, एक्टरलाई पनि, किनभने तपाईँको अर्को फिल्ममा फिल्मको तनावले जब थिच्न थाल्छ त्यो त तपाईँको फिल्ममा पनि त्यो फुल मन दिएर काम गर्नै सकिँदैन। त्यो हरेक एक्टरले गर्नु पर्यो। अब हाम्रो फेरि इन्डस्ट्री सानो छ, अलि गरिबी छ हाम्रो देशमा, त्यसले गर्दा अब एउटा फिल्म खेलेर वर्षमा सर्भाइभ गर्न नसक्ने स्थितिहरू पनि हुन्छ कतिपय अवस्थामा, त्यसले गर्दा अलिक फिल्मको चाप बढ्ने हो। त्यसकारण तर एक्टरले चाहिँ सोच्नुपर्ने आफ्नो टाइम म्यानेजमेन्ट चाहिँ एकदमै सोच्नुपर्ने हुन्छ। त्यो एकजनाको लापरवाहीले धेरै मान्छेले दुःख पाउनुहुन्छ कि, त्यो चाहिँ अब हामीले नाटकमा सिकेको कुरा हो त्यो, अनि सिकेको कुरा अप्लाई गरेको हो हामीले, त्यो अरू एक्स्ट्रा चिज गरेको भन्दा पनि। अनि हरेक मान्छेले हरेक क्षेत्रमा, फिल्ममा मात्रै नभएर काम गर्ने हरेक सेक्टरमा चाहिँ एउटा प्रोफेसनल मान्छेले त्यही प्रोफेसनलिजम देखायो भने धेरै सहज हुन्छ सबै टिमलाई नै।
होइन, त्यो जरुरी पनि छ। हुन त त्यति बेला पनि हामी भन्थ्यौँ अलिकति प्रोफेसनल चाहिँ हुनैपर्छ भन्थ्यौँ, तर पनि अब कुरा चाहिँ के पनि थियो भन्दाखेरि अब चाहिँ अब त्यति बेला आर्टिस्टहरूको पारिश्रमिक पनि खासै धेरै ऊ पनि थिएन, फिल्मको व्यापार पनि यति ठुलो थिएन होइन, अब पारिश्रमिक पनि अब भनौँ न एकदमै कम थियो।
थिएन, कम थियो
त्यस कारणले उनीहरूले पनि अब जो चल्ने आर्टिस्टहरू जुन छ उनीहरूले पाएको जति फिल्महरू एउटै छोड्दैन थियो होइन।
जति आयो खेलिहालौँ, पैसा लिइहालौँ।
अनि त्यसले गर्दाखेरि चाहिँ सबै फिल्ममा डिस्टर्ब हुने, त्यो अब हुन त उनीहरूको बाध्यता पनि थियो, तर त्यो प्रोफेसनलिजम पनि होइन हुन चाहिँ होइन।
बाध्यताले पनि होइन,
अब त्यो
फेरि आफ्नो बाध्यतालाई प्रोफेसनलिजममा ल्याएर जोड्न पनि हुँदैन।
जोड्नु पनि हुँदैन,
बाध्यता त सबैका छन् नि, हामीहरूका पनि छन् अहिले आफ्नो होइन, तर त्यो एउटा व्यावसायिक जीवनमा ल्याएर त्यो आफ्नो दुःखलाई आफ्नो बाध्यतालाई चाहिँ ल्याएर जोड्नु हुँदैन।
त्यो त अब सबैको छ होइन। यहाँ अहिले त्यो फिल्ममा एउटा मैले यसपालि मेरो नयाँ अनुभव चाहिँ अब खगेन्द्र भाइहरूसँग काम गर्दाखेरिको नयाँ अनुभव चाहिँ मैले त्यही नै एउटा पाएँ क्या। एउटा चाहिँ पर्फर्मेन्समा अलिकति एकदमै सिरियस हुने सबै एक्टरहरू होइन, अर्को कुरो चाहिँ एकदमै पङ्क्चुअलिटी, टाइममा आफूले दिएको टाइममा चाहिँ आफू एकदमै स्ट्रिक्ट हुने होइन। भनेपछि यो कुराहरूले अलिक हो यसरी यस्तो भयो भने चाहिँ फिल्म मेकिङ चाहिँ जस्तो डाइरेक्टरलाई, डाइरेक्टरको त एकदमै ठुलो अभिभारा हुन्छ नि त, क्रिएटिभ, उसले त क्रिएसन गर्ने होइन, उसले क्रिएसनमा फोकस गर्नु पायो भने पो उसलाई चाहिँ काम गर्न चाहिँ इजी हुन्छ होइन।
हो नि, टिम क्याप्टेनै हो, अरू कुरामा तनावमा पऱ्यो भने त त्यहाँ धेरै अप्ठ्यारो हुन्छ।
तर ऊ यो डेट अरू अरू पऱ्यो भने त त्यसले अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा त्यो मैले यसपालि चाहिँ यो फिल्म जय भोलेमा चाहिँ बनाउँदाखेरि चाहिँ मैले त्यो एउटा चाहिँ खुब इन्जोय गरेँ, त्यो कुरो चाहिँ मलाई मजा लाग्यो।
हामीले पनि सिकेछौँ एकदम।
खगेन्द्र सरको
अब पुरानो कुरा जस्तै तपाईँ अब यत्रो वर्ष भयो, झन्डै मेरै उमेर जति भयो तपाईँको फिल्म करियरै, तर यति धेरै खट्नु हुँदो रहेछ कि म चाहिँ हाम्रो सर्कलमा म खट्नेवालामा म गनिन्छु कि हाम्रो एज ग्रुपको साथीहरू छन् नि, ए यो यसरी दौडिन्छ काम गर्दा, यसरी स्पिडमा गर्छ, योसित सकिँदैन भन्छ, तर मैले चाहिँ तपाईँसित नसक्ने रहेछ कि।
मैले 30।
मैले कोही कोहीलाई भने पनि है अशोक दाईको इनर्जी चाहिँ मान्नुपर्छ भने, तर त्यो स्पिरिट र इनर्जी चाहिँ चाहिन्छ काम गर्दा होइन, त्यसले गर्दाखेरि होइन।
चाहिन्छ। Thank you खगेन्द्र भाइले, खगेन्द्र भाइको कम्प्लिमेन्ट्सको लागि Thank you होइन। अब हुन त अब एउटा कुरा चाहिँ कस्तो हुन्छ भने आफूले आफूलाई इन्ट्रेस्ट भएको विषय हुने बित्तिकै, जस्तै अब फिल्म मेकिङ त विषयले नै त्यसलाई उत्साहित बनाउँछ क्या।
हो, आफै त्यो विषयलाई नै खटाइदिन्छ है मान्छेले। हो,
अब मलाई अहिले एउटा कपडा पसल खोलिदियो भने त म सक्दै सक्दिनँ नि त, मैले डिप्रेसनमा गइन्छ होइन।
कहाँ अनि डिप्रेसनमा गइहाल्छ
अब तर अब फिल्म बनाउने भनेपछि अर्को एकदम अर्कै किसिमको ऊर्जा आउँछ क्या। अनि त्यो फिल्म बनाउने, आफूले एक्टिङ गर्ने कुराहरू होइन, अर्कै किसिमको ऊर्जा आउँछ।
हो, पक्कै।
त्यो ऊर्जा चाहिँ अनएक्सपेक्टेड नै हुन्छ मलाई चाहिँ, म त्यस्तो लाग्छ होइन।
हो,
त्यो किन मेरो धेरै ग्याप पछि मैले गरेको पनि भए हुनाले त्यो मलाई
फेरि अब फिल्म क्षेत्रमै तपाईँ सक्रिय हुनुहुन्थ्यो, फिल्म नबनाए पनि होइन, तर पनि
अनि मलाई एउटा इजी चाहिँ त्यही, जस्तै अहिले फिल्म मेकिङमा पनि सबभन्दा सजिलो भएको कारण त त्यही हो नि, म चाहिँ एकदमै क्लोजमा थिएँ नि, मेरो खालि फिल्म बनाउने काम मात्रै पो ग्याप भयो त।
हो। त्यो यदि तपाईँ चाहिँ फिल्म क्षेत्रमै तपाईँ हुनुहुन्थेन भने नि तपाईँलाई 12 वर्ष पछाडि आएर फिल्म बनाउनु एकदमै गाह्रो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो।
गाह्रो।
जस्तै अहिले पहिलाको मेकर दाजुहरूले बनाउन खोज्दाखेरि अप्ठ्यारो मैले सुनिरहेको हुन्छु कि कतिपय अवस्थामा त्यो चाहिँ
धेरै होइन। त्यो एउटा कुरा चाहिँ के रहेछ भने अब जस्तै हुन त अब म त यो फिल्मभन्दा बाहिर गएर त अब केही गर्ने म सोच्नै मेरो छोराछोरीले केही नयाँ कुराहरू सोच्यो भने गर्ला होइन, मेरो
कहिले जानु पनि भएन। तर फेरि दुवैजनाले फिल्मै पढेका छन् होइन, त्यसले
होइन। अब त्यसले चाहिँ के भन्दाखेरि अब जुन टेक्नोलोजीलाई यो 12 वर्ष त म त यो डिजिटल टेक्नोलोजीलाई नेपालमा इन्ट्रोडक्सन गराउने कुरामै लागेँ नि त, व्यवस्थित गराउने कुरामै लागेँ नि।
हो।
त्यसले गर्दाखेरि चाहिँ म फिल्मसँगै क्लोज भइरहेँ क्या। अनि तपाईँहरू जस्तो चाहिँ खगेन्द्र भाइहरू जस्तो चाहिँ नयाँ मान्छेहरू आएर जुन फिल्म मेकिङहरू गरे उनीहरूसँग मेरो डाइरेक्ट इन्ट्रेक्सन भयो र उनीहरूले बनाएको फिल्महरू पनि म हेरिरहेको थिएँ।
इन्ट्रेक्सन भयो। हो।
त्यसले गर्दा मलाई एकदम सजिलो भयो कि ऊ गर्नलाई।
अनि मलाई पनि यसमा अनुभव कस्तो भने जस्तै सौगात हामी सँगै नाटक गरेर आएको होइन, बुद्धिसँग त फिल्ममा मैले काम गरेँ पहिला, टुल्केमा पनि बुद्धि थिएँ होइन, बुद्धि थिएटरमा पनि हामी होइन, मेरो सेकेन्ड हो तर पहिलो फिल्म, तर हाम्रो ग्याप एकदम भयो।
सौगातसँग फर्स्ट हो क्या?
कस्तो भने नाटकमा हामी जति बेला सँगै भइन्थ्यो बच्चालाई, नाटकमा हामी जति बेला गुरुकुलमा सँगै भइने यताउति एउटा प्रोफेसनल हिसाबले पनि जोडिराखेको हुन्थ्यो।
ए पहिला ऊ खेलेको होइन त्यो के अरे बच्चाला हो।
अनि तर लामो ग्याप पछि चाहिँ हामी सँगै काम गर्न पाइयो, अनि त्यसले पनि एउटा नयाँ सौहार्दता क्रिएट गर्यो, त्यसले साथीत्व पनि जम्यो, त्यसले गर्दाखेरि पनि मजा आयो एक हिसाबले। हामीले त्यो कुरा गरिराख्यौँ कि जस हामीहरू बेला बेलामा 2-3 वर्षमा एउटा फिल्म चाहिँ सँगै खेल्नु पर्ने रहेछ, आफ्नो सर्कलको साथीहरू छन् नि पुरानो, नत्र अहिले मुस्किलले भेट्नै पऱ्यो भने मात्रै हो कि फोनमा कुरा हुन्छ, जस्तै दयासँग फोनमा कुरा हुन्छ, नभेटेकै कति हुन्छ, तर त हामी त धेरै मिल्ने साथी हो एक समय।
दयालाई पनि मैले पनि नदेखेको धेरै भयो। अहिले ऊ के बाहिरतिर त छैन?
अहिले सुटिङमा बाहिर सिक्किम गइरहेको, त्यसले गर्दा अब हामी त्यो एउटा सर्कल हुन्छ नि जुन थिएटरबाट सँगै रोटी चुडेर खाएको सर्कल, त्यसले चाहिँ बिचबिचमा एउटा एउटा फिल्म कहिलेकाहीँ चाहिँ गर्न पर्दो रहेछ, त्यो चिजलाई फेरि रिभाइभ गर्दो रहेछ कि त्यसले एउटा नयाँ हिसाबले आत्मीयता फेरि पुनर्जीवित गराउने कुराहरू हुँदो रहेछ, मजा आउँदो रहेछ।
ए त्यही होला, त्यही त्यो सौगात होइन त्यो एकदम मजा आउँछ आफूसँग चाहिँ पुरानो साथीहरू जुन हुन्छ नि।
जस्तै अब अर्को इक्जाम्पल त झन् हाम्रो राजाराम दाईहरू, बसु दिदीहरू हुनुहुन्थ्यो होइन, शारदा दिदीहरू, अब सुरवीरजी, कस्तो भने म चाहिँ एज अ एउटा अहिले फिल्म एक्टरको हिसाबले हेर्दा मैले जहिले पनि आफूले फिल्म बनाउँदा मेरो आफ्नो सर्कलसित काम गरेँ मैले, थिएटरको मान्छेसित सँग मात्रै काम गरेँ।
हो हो।
तर अनि त्यो रेगुलर जो फिल्म एक्टर उहाँहरू पनि नाटक त गरेर आउनु भएको होइन, तर पछि त अब फिल्मकै आर्टिस्ट भनेर चिनिन्थ्यो अहिले धेरै होइन, स्टेजै हो।
हाम्रो ब्याकग्राउन्ड पनि त स्टेजै हो नि।
अनि तर हामीलाई पनि कस्तो हुन्छ भने ओहो काम गर्दा अप्ठ्यारो हुन्छ कि भन्ने लाग्थ्यो भित्रभित्र होइन, तर त्यो एक्सप्रेस गर्ने कुरा त भएन सुरुमा।
भएन।
तर फेरि अनि उताकोले पनि ए नाटककासित गाह्रो हुन्छ, यताकोले फिल्मकासित गाह्रो, यस्तो यस्तो इन्भाइरोमेन्ट थियो। तर यो चिज यहाँ हामी जय भोलेमा सँगै काम गर्दा यस्तो मिठो तरिकाले काम गरियो कि त्यो फिल भएन। हामी एउटै जहाजमा छौँ, सँगै यात्रा गरिरहेछौँ एकदम सामिप्यताका साथ होइन।
हो होइन
त्यो हिसाबले चाहिँ बडो मजा आयो,
होइन, मजै आएको थियो सुटिङमा, अब एक किसिमको एउटा इन्भाइरोमेन्ट थियो नि।
रमाइलो वातावरणमा काम गरियो। अनि जस्तै मान्छेले त्यत्तिकै भनिदिने रहेछ कि के भनौँ के भनौँ हुन्छ नि कसलाई, हाउगुजी बनाइदिने त्यत्तिकै, इम्पोसिबल यो काम गर्न गाह्रो हुन्छ, कोही केही फिल भएन, त्यो एकदम मजासँग काम गरियो है।
हामीले होइन, एउटा कुरा त कस्तो हुन्छ भने सुनिने र देखिने कुरामा धेरै फरक हुन्छ क्या।
अब धेरै फरक हुन्छ एकदम।
सुनिने कुरा भनेको त एकदमै त्यो फुलबुट्टा भरेर आउँछ नि त, त्यसलाई अलिकति एकदमै पोलिस गरेर ल्याउँछ नि त। अब देखिने कुरा भनेको त आफूले डाइरेक्ट देखिने कुरा हो नि, भोग्ने कुरा भनेको पनि आफूले डाइरेक्ट भोग्ने कुरा हो।
देखिने कुरा हो।
त्यो चिजहरूमा चाहिँ कतिपय मान्छेहरू त्यो कस्तो हुन्छ भने सुनेको भरमै एउटा स्टोरी बनाइसकेको हुन्छ क्या, त्यसले चाहिँ बिगार्छ कुरो होइन।
बिगार्छ कुरा। तर जस्तै तपाईँको विषयमा अर्को थर्ड पर्सनले अशोक दाई त्यस्तो मान्छे भनेर मलाई सुनायो भने मैले उसको विश्वास गर्ने कि तपाईँसित कुरा गरेर तपाईँसित गफ गरेर तपाईँ कस्तो मान्छे भनेर मैले इम्प्रेसन बनाउने भन्ने कुरामा धेरै मान्छेले के भने अर्कोको कुरा सुनेपछि हो यो मान्छे टाढा जानुपर्छ भनेर भाग्ने चलन हुन्छ। तर कहिले पनि त्यस्तो गर्न हुन्न जस्तो लाग्छ मलाई।
हो होइन होइन, जस्तै मैले पनि अब भनौँ न, मैले पनि अब चाहिँ म अब यसरी खगेन्द्र लामिछानेसँग सौगात मल्लसँग काम गर्दैछु भन्दाखेरि मलाई पनि धेरैले भनेको थियो, बहुत अप्ठ्यारो छ है मान्छेहरू भनेको थियो होइन।
मान्छे
अनि मैले के भन्यो भने मान्छे अप्ठ्यारो भने के त, केमा अप्ठ्यारो हुन्छ त? जब हामी एउटा कुरा काममा हामी एउटा सहमत गर्छौँ भने त्यसपछि प्रोफेसनल हिसाबले काम गर्ने
अनि त्यो त प्रोफेसनल हिसाबले काम गर्ने हो, त्यहाँ तिम्रो जीवन अर्कै छ मेरो जीवन अर्कै छ भन्ने हुन्छ नि त त्यसमा त।
हो नि। तर अब हामीले जुन किसिमको हामीले चाहिँ काम गर्दाखेरिको जुन किसिमको हामीले इन्टरेक्सन गऱ्यौँ, जुन किसिमको स्क्रिप्ट राइटिङमा हामीले चाहिँ इफोर्ट लायौँ होइन, अब त्यो चिजले त झन् राम्रो चिज आयो नि त होइन।
सबै मिलेर गरियो हो आयो नि। अनि त्यसमा इगो राखेर मैले लेखेको ठिक थियो यसले भत्काइदियो भन्ने कुरो राख्ने हुँदैन, त्यो त बेटरमेन्टको लागि गर्ने हो नि।
हो अब जस्तै सौगातले अब उसको रोलको बारेमा अलिक खसखस त गरे हो नि त, दाइ यो त भएन, यसो गर्नुपर्छ उसो गर्नुपर्छ होइन। अब उसलाई हामीले कन्भिन्स गऱ्यौँ नि, ल तिमीले भनेको पनि यो कुरा चाहिँ ठिक छ होइन, तर यो कुरो चाहिँ ठिक छैन है तिमीले भनेको, तर किन ठिक छैन भन्दाखेरि यस कारणले ठिक छैन भनेर हामीले कन्भिन्स गऱ्यौँ नि, तर कति मजा आयो होइन।
हो नि, ठिक छ। पक्कै यो कारणले ठिक छ,
उसले भनेको कुरो पनि कतिपय हाल्दा हाम्रो फिल्मको स्क्रिप्ट अझै स्ट्रङ भएको छ होइन।
अझ राम्रो भयो, स्ट्रङ भयो।
अब त्यसले गर्दाखेरि हो यो नै हो क्या काम गर्ने तरिका, त्यो हाउगुजी बनाइदिने मात्रै हो क्या बाहिर बाहिर चाहिँ
एकपटक मैले चाहिँ मलाई के भयो भने समस्या पर्सनल एक्सपिरियन्स हो हुन त फिल्मसित रिलेटेड भएको हुनाले कस्तो भने दुई चारजना जस्तै साथीभाइ धेरै हुन्छन् तर भित्रबाट म राम्रो होस् यसको भन्ने कम मान्छे हुन्छ होइन, इगो हुन्छ मान्छेमा, त्यो स्वाभाविक संसारभरि जहाँ पनि हुन्छ, त्यो ठुलो कुरा पनि होइन।
मलाई हो।
अनि यार तिम्रो इम्प्रेसन बाहिर फिल्मवालामा बहुत नराम्रो छ भन्यो मलाई, अब कस्तो छ भनेको खगेन्द्रसित त कुरै गर्न हुन्न, त्यसले त हानिहाल्छ यस्तो पो भन्छन् मान्छेले। अनि यसो कसले भनेर यस्तो भन्यो, अनि म त त्यस्तो छैन, तिमीलाई के लाग्छ भनेर कहाँ त्यस्तो, त्यही भएर त मैले तिमीलाई भनेको होइन। ओके मैले गर्नुपर्छ के भन्दाखेरि म खास जस्तै मिटिङ गरौँ भेटौँ होइन फिल्मको कुरा गरौँ भन्नुहुन्थ्यो मेरो अग्रज दाईहरूले अथवा समकक्षी साथीहरूले, म जहिले पनि त्यो टालिराख्थेँ कि म, किनभने फिल्म म वर्षमा डेढ वर्षमा एउटा गर्ने आफै बनाइरहेको छु ठिकै छ भन्ने हिसाबले गर्थेँ। त्यही त्यो कुरा टालेकै हिसाबले अब एउटाले त लिएर आउँछ नि त, म खगेन्द्रलाई खेलाउँछु, म नमानिदिँदा त उसको अहममा त चोट लाग्छ, अनि त्यो चिजले गर्दाखेरि नेगेटिभ कुरा चल्दो रहेछ कि धेरै। अनि मैले त्यो दिन पछाडि मैले जहिले पनि मान्छेहरूले भेटौँ भनेकोलाई सबैलाई भेटेँ, कफी खाएँ सँगै गफ गरेँ। अनि जहिले पनि उहाँले पछि छुट्टिने बेलामा तपाईँको विषयमा मैले अर्कै सुनेको थिएँ तर मान्छे अर्कै भेट्टाएँ भन्नुभयो धेरै मान्छेले मलाई। मैले एक वर्ष लगाएर मेरो इम्प्रेसन सुधार्न, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
इन्ट्रेस्टिङ कुरा हाम्रै फिल्मको के छ भन्दाखेरि हामीले जुन पहिलो दिन वर्कसप गऱ्यौँ नि होइन, त्यो वर्कसपमा चाहिँ जुन दिन हाम्रो एकदमै डिस्कसनहरू भयो धेरै होइन, अनि यहाँ हामीले वर्कसप गऱ्यौँ नि छतमा, उहाँको वर्कसपले पनि त कति राम्रो चिजहरू आयो नि होइन।
भयो सायद। उहाँ कि यहाँ? यहाँनिर त्यो छतमा। त्यो आयो नि, अझ 2-3 दिन अगाडि गर्नु पाएको भए त।
हामीले डिस्कसनले अब अझ राम्रो आउँथ्यो, कति राम्रो क्यारेक्टर डेभलप भयो। लक्ष्मी दिदीको त क्यारेक्टरै नयाँ आयो नि होइन। अनि बेलुकी मलाई स्वस्तिमाले फोन गर्यो होइन, दादा भन, के भयो स्वस्तिमा भन त, खोइ हाम्रो फिल्मको सुटिङ हुन्छ त भने क्या। किन त्यो त्यहाँ त भयङ्कर झगडा जस्तो भइरहेको थियो वर्कसपमा त होइन, डिस्कसन थियो ठुलो होइन भने उसले। अनि अब खोइ त यो त अब खोइ कसलाई के चित्त बुझाएको छैन, कसलाई के चित्त बुझाएको छैन, त्यो स्टोरीमा के गर्ने दादा, यो के हुन्छ भनेर भने। तिमीले वर्कसप तिमीले पहिला पहिला गराइसकेको छैन फिल्महरूको वर्कसप भनेर भनेको थिएँ मैले होइन। अनि गर्नु यो वर्कसप भनेको त्यही हो, वर्कसपमा भनेको डिस्कसन गर्ने हो, झगडै गर्ने हो होइन।
झगडै गर्ने हो नि।
अनि त्यसबाट निस्किने हो राम्रो चिज।
ओ एकदम।
उसलाई त के डर भएछ भने ल अब त्यही त, अब सौगात मल्लले एकातिर एउटा कुरा गरिरहेछ, उसले उता अर्को कुरा गरिरहेछ, ल अब यो त सुटिङै हुँदैन कि क्या हो, स्क्रिप्टै अब पुरै चेन्ज हुन्छ कि क्या हो भन्ने उसलाई त्यो परेछ क्या।
अब त मान्ने मानिरहेको छैन मान्छे।
अनि मैले उसलाई के भनेको थिएँ, तिमी चिन्ता नगर, यो यस्तो एकदम मेरो त धेरै लामो एक्सपिरियन्स छ, मेरो त धेरै लामो एक्सपिरियन्स छ, त्यस कारणले मलाई त यसले त राम्रै आउटपुट आउँछ जस्तो लागेको छ, तिमीलाई अलिकति अब नयाँ चिज जस्तो नयाँ जस्तो लाग्यो तिमीलाई यो झमेला होइन, यो केही पनि हुँदैन, त्यो हेर भोलि पर्सिदेखि सब ठिक हुन्छ भनेर।
त्यो स्वाभाविकै हो एकदम। नाटकको बेलामा रिहर्सल गर्दाखेरि त्यो एक्टर र डिरेक्टर बिचमा डिस्कसन हुन्छ नि। मैले आफूले नाटक निर्देशन गर्दा कलाकारलाई लिटरली तिमीलाई आजदेखि म निकालेँ भनेर बाहिरै निकालेको मैले। तर पछि फेरि रियलाइज गर्नु होइन म खेल्नुपर्छ, यो डिसिप्लिनको कुरा हो होइन, मैले भनेको कुरा गलत रहेछ भनेर फेरि आएका छन्।
हो हो
कस्तो भने यो यस्तो हुन्छ कि डिस्कसन यसमा जस्तै मान्छेहरूले अब झगडा कुरो, किनभने पहिला त्यस्तो प्र्याक्टिस थिएन, अहिले त्यो प्र्याक्टिस डेभलप भइरहेछ।
भइरहेछ
त्यसमा त गर्ने नै झगडा हो, डिस्कसन हो।
हो
एकले अर्काको कुरा काटेर यहाँनिर यस्तो हुन्छ, तेरो कुरा किन ठिक छ मलाई लजिक they भन्ने नै हो। त्यहाँ लजिक दिन सकेन भने त त्यो त ठिक छैन नि त चिज।
हो। अनि जस्तै हाम्रै स्क्रिप्टमा मैले चाहिँ भास्कर ढुङ्गाना र उज्जवल घिमिरेलाई मैले स्क्रिप्ट चाहिँ दिइनँ है, तर सुनाएँ है। सुनाउँदाखेरि उनीहरूले त्यसमा केही एक दुईवटा इनपुटहरू दिएको थियो क्या, त्यो जुन कुरो चाहिँ न खगेन्द्र भाइले इगो लियो न मैले इगो लिएँ, त्यो ठिक लाग्यो हामीले हाल्यौँ नि स्क्रिप्टमा, त्यसले स्क्रिप्टलाई स्ट्रङै बनाएको छ क्या।
जायज थियो। अनि हो नि, हाल्यो नि, हो नि, स्ट्रङ बनाउँछ।
अब यसमा चाहिँ के छ भने मेरो एउटा कुरा चाहिँ मलाई चाहिँ जहिले पनि म स्क्रिप्ट भर्सक दिन चाहदिनँ क्या, किनभने स्क्रिप्ट र फिल्म एकदमै फरक निस्किन्छ क्या।
हो
स्क्रिप्टमा भएको चिजहरू पिक्चराइजेसन गर्दा अर्कै ढङ्गले हुन्छ क्या, अनि त्यसमा अर्कै हुन्छ।
हो हुन्छ, त्यहाँ फिल्डमा जाँदा अर्कै तरिका
अनि त्यसमा स्क्रिप्ट पढ्दाखेरि चाहिँ मान्छेहरू धेरै जसो फेडअप हुन्छ क्या,
हो नि, किनभने उसको दिमागमा पिक्चर हुँदैन नि त, त्यो पिक्चर त राइटर र डाइरेक्टरको दिमागमा हुन्छ।
पिक्चर हुँदैन, डाइरेक्टरको दिमागमा हुन्छ होइन।
हुन्छ।
अब त्यो स्क्रिप्ट पढ्यो भने फेडअप हुन्छ क्या मान्छे।
हो।
त्यस कारण म सक्दो स्क्रिप्ट भर्सक मैले त्यही भएर स्वस्तिमालाई सलोनहरूलाई स्क्रिप्टै दिइनँ नि, लास्टमा उहाँ सुटिङमा पुगेपछि मात्रै दिएँ क्या। अब त्यो किनभने अब चेन्ज जस्तै अब यो फिल्ममा हाम्रो चाहिँ पुरुषोत्तम प्रधान होइन, हाम्रो सिनेमाटोग्राफरले उसले पहिला स्क्रिप्ट पढेपछि, स्क्रिप्ट पढेर आएपछि उसले गरेको कमेन्ट्स मलाई भनेको, दाइ कहाँ यो स्क्रिप्टमा त कसरी फिल्म बनाउने, यो त राम्रो फिल्म बन्दैन भन्यो उसले मलाई है।
हो,
अनि मैले
त्यो भिजनै हुँदैन कि मान्छेले, किन हो।
पुरु तिमी सुटिङ एक दिन दुई दिन तिन दिन चार दिनपछि तिम्रो भर्सन चेन्ज भएन भने मलाई भन्नु भनेको थिएँ मैले उसलाई है।
मेरो पनि त्यो बिबिसीमा काम गर्दाको एउटा एक्सपिरियन्स है, जस्तै म नाटक लेख्थेँ त्यहाँ, अनि निर्देशन गर्थेँ, अनि मेरो त्यो फियोना लेजर भन्ने हुनुहुन्थ्यो मेरो एडिटर, अनि उहाँले मैले स्क्रिप्ट लेखेर दिएपछि उहाँले सिम्पल कम यहाँनिर यसरी मिलायो, तेरो असाध्यै सिम्पल हुन्छ स्क्रिप्ट, ओके गो अन भन्थ्यो, हामी आफ्नो काम गर्थ्यौँ। तर त्यो प्रोडक्सन भएर आएपछि त्यो मान्छे त्यो फियोना यसरी ऊ हुन्थ्यो कि तैँले तेरो त्यो सिम्पल हुन्छ कथा, एकदम सिम्पल कथा हुन्छ, सिम्पल तरिकाले लेखा हुन्छ, तर त्यो तैँले जब नाटक बनाएर ल्याउँछ, रेकर्ड गरेर एडिटिङ गरेर मिक्सिङ गरेर ल्याउँछ, त्यो अमेजिङ बन्छ, कसरी भन्छ। अनि त्यही त डिरेक्टर किन चाहिन्छ त त्यहाँ होइन?
चाहिन्छ, त्यही हो कारण त्यो हो।
स्क्रिप्ट त जहिले पनि सिम्पल हुन्छ, धेरै रिडरलाई एउटा
होइन, स्क्रिप्टलाई सुट गर्ने हो भने त जसले पनि डाइरेक्सन गरे भइहाल्यो नि, खिच्ने त हो नि।
हो गरे भइहाल्यो नि, हो नि होइन। तर कस्तो भने लेखिएको चिजलाई त्यो डिरेक्टरको भिजन त्यहाँ मिसिनुपर्छ कि मजासँग मिसिएर आउने हो। अनि धेरै मान्छेलाई के हुन्छ भने एउटा रिडरलाई अथवा अडियन्सलाई त्यो स्क्रिप्ट पढ्न दियो भने उसको दिमागमा त्यसको पिक्चर आउँदैन कि, त्यही भएर उसलाई इन्ट्रेस्टिङै लाग्दैन।
आउँदैन।
जति नै दमदार तपाईँ एकदम संसारका खतरा खतरा फिल्मको स्क्रिप्ट पढ्नु त मान्छेलाई बोर लाग्छ, स्क्रिप्ट पढ्नै हुँदैन।
हो, बोर लाग्छ।
जस्तै एकदमै राम्रो नाटक पनि, नाटक फिल्म भनेको पढ्ने मिडियमै होइन, हेर्ने मिडियम
हो, होइन, म सुनाउँछु, मैले त्यही भएर म बरु कुनै पनि एक्टरहरूलाई एक्टर्सहरूलाई म सुनाउँछु भन्छु क्या, बरु म स्टोरी सुनाइदिन्छु होइन, तर स्क्रिप्ट पढ्न चाहिँ दिन्न, किनभने त्यहाँ मेरो भिजन हाल्न बाँकी नै हुन्छ होइन।
हो। हो,
अनि त्यसपछि पुरुले के गर्यो भने 2 दिन 3 दिन 4 दिन सुटिङ भएपछि ओहो दाइ, ओहो दाइ यो त अर्कै रहेछ त, अर्कै हुँदो रहेछ त, अर्कै हुँदो रहेछ।
उसले इन्जोय गर्दै गइहाल्यो। त्यो त पर्फर्मेन्सले अनि सबै चिज सर्ट त्यसको ब्लकिङ होइन,
हो, मैले उसलाई के भने तिमीले अहिले शब्दहरू पढ्यौ, अब त्यसपछि त्यो शब्दहरूमा आर्टिस्टको पर्फर्मेन्स आउँछ, भाव फिलिङ्स आउँछ, पिक्चराइजेसन गर्ने तरिका हुन्छ, प्रेजेन्टेसन कसरी गरिन्छ त्यो सिनलाई भन्ने कुराहरू आउँछ होइन, अनि पो त्यो राम्रो चिज बन्छ त।
त्यो भाव आउँछ।
अहिले तिमीले एउटा र चिज हो यो त तिमीले र चिज हेरिरहेको छौ, र चिज त तिमीलाई झट्टै राम्रो त हुँदै हुँदैन नि।
हुँदै हुँदैन।
अब हुँदा हुँदा पुरुको अहिले लास्ट अस्ति गीतसम्म हेरेर गयो नि त उसले, गीत हेरुन्जेलसम्म त दाइ बबाल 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 यो फिल्म त बबाल यस्तै मात्रै भन्न थाल्यो क्या ऊ। भनेपछि मान्छेमा त्यो के अरे त्यो स्क्रिप्ट भन्ने कुरोलाई चाहिँ जो मान्छेले बुझ्छ यो स्क्रिप्टबाट अब यस्तो बन्छ है
हो, ए बन्न सक्छ भन्ने चाह उसले देख्छ।
देख्छ, त्यसले चाहिँ बुझ्छ, होइन भने त्यो डाइरेक्टरको भिजन हुन्छ, त्यहाँ राइटरको भिजन हुन्छ, त्यो भिजन जबसम्म पर्दामा आउँदैन नि, खिचिँदैन नि, तबसम्म थाहा हुँदैन कि।
हो, त्यो कसैलाई थाहा हुँदैन।
त्यस कारण म चाहिँ स्क्रिप्ट चाहिँ भर्सक बरु आर्टिस्टहरूलाई पनि बरु सुनाउँछु, तिम्रो रोल क्यारेक्टर यो हो, तिम्रो चाहिँ यस्तो हो, कथा फिल्मको यस्तो हो भनेर सुनाउन चाहिँ बरु म इन्ट्रेस्टेड हुन्छु, तर स्क्रिप्ट दिन चाहिँ मलाई मन लाग्दैन क्या।
तिम्रो क्यारेक्टर यो हो।
मैले यसपालि दिइनँ धेरैलाई क्या स्क्रिप्ट।
विपिन धितालजीले खगेन दाईले टुल्के पशुपति प्रसादको स्क्रिप्ट पुस्तकको रूपमा पनि निकाल्नु पर्यो, दाईको लेखन पढ्न मनपर्छ।
निस्किसकेको छैन।
होइन, किताब निस्केको छैन, टुल्के त नाटक पब्लिस छ पहिला होइन, तर यो पनि मलाई पब्लिसरले अप्रोच गर्नुभएको थियो एकपटक। अनि त्यसलाई चाहिँ अलिकति फिल्मको स्क्रिप्ट मात्रै भन्दा पनि त्यो फिल्म बनाउँदाखेरि त्यो लेख्दाखेरि जोडिएका चिजहरूसहित लेखेर स्क्रिप्ट निकाल्ने भन्ने योजना चाहिँ छ। अब भविष्यमा हेरौँ के हुन्छ, व्यस्तताले पनि गाल्दै गइरहेको छ। लेख्न त मलाई एकदम मन लाग्छ, तर कहिले काहीँ फिल्म भन्यो, कहिले कृषि भन्यो, त्यसले गर्दाखेरि अहिले लेखाइ अलिक कम भइरहेछ। हेरौँ, त्यो कोसिस गर्छु। मलाई पनि इन्ट्रेस्ट छ ताकि अलिकति स्क्रिप्ट राम्रो चलेको फिल्महरूको मान्छेले सम्झिराख्ने फिल्मको स्क्रिप्ट बुकको रूपमा आयो भने एउटा रिफरेन्स बुक पनि हुन्छ, त्यो हिसाबले कोसिस गर्छौँ हामी।
हो, त्यो राम्रो पनि हुन्छ।
अब यो कुराको म फिल्म खेल्न लागेको 5 वर्ष भयो, सधैँ एगेन्स्टमा हो। किनभने डायलग भन्ने प्रपर स्पेस हुन्छ। जस्तै म नाटक गर्दा स्टेजमा डायलग बोल्छु, जब कलाकार भएर त्यो कस्ट्युम लगाएर म त्यो मान्छे बनेर स्टेजमा प्रवेश गर्छु, र फिल्म खेल्दा जब म त्यो क्यारेक्टर बनेर क्यामेराको अगाडि आउँछु त्यति बेला बोल्छु। मैले जहाँ पनि एकदम विनम्रताका साथ अनुरोध गर्छु कि म जहाँ पनि डायलग भन्न सक्दिनँ। तपाईँलाई साँच्चै नै हेर्न मन लागेको छ टुल्केको डायलग भने तपाईँ 10 पटक 20 पटक 20,000 चोटि रिपिट गरेर हेर्न सक्नुहुन्छ। युट्युबमा फिल्म टलकजङ भर्सेस टुल्के छ, जहाँ जुन डायलग मन लाग्छ ठ्याक्क त्यही हेर्न पाउनुहुन्छ तपाईँ। Thank you, नरिसाउनु होला।
हो, होइन, ठिकै कुरा हो त्यो। वास्तवमा हुन त अब उहाँको पनि एउटा एक्सपेक्टेसन होला,
इच्छा हुन्छ, मैले तपाईँको इच्छालाई रेस्पेक्ट गर्छु।
लाइभमा चाहिँ खगेन्द्र दाइले केही गरिदियोस् भन्ने इच्छा हो। अब त्यो सबैको एउटै किसिमको सोच हुँदैन होइन। अब एउटा आर्टिस्टले चाहिँ जति बेला पाए जहाँ पाए त्यहीँनिर मुड पनि हुँदैन, खालि एउटा बोल्नुको लागि मात्रै बोलिदिने भने जस्तो मात्रै हुन्छ होइन।
त्यो मुडै हुँदैन, त्यो अर्कै मुडमा छु म भने जस्तो हुन्छ। त्यो भावसहित बोल्दा पो तपाईँलाई मजा आउँछ हेर्दा।
हो, त्यहीँ बोले
त्यो भावसहित त म त्यहीँ बोलेको छु, अब त्यो भावसहित सायद कहिले पनि बोल्न नसक्न पनि सक्छु। अब त्यसरी भावसहित बोल्न खोज्दा पनि म नसक्न सक्छु, त्यो बेलाको त्यो क्यारेक्टरमा छिरेर त्यसरी गर्ने कुरा। त्यही कारणले स्वाभाविक हिसाबले जहाँ पाए त्यहीँ गर्दा तपाईँलाई पनि हेर्दा पनि मजा आउँदैन,
हो, त्यसकारण तपाईँ प्लिज दुःख नमान्नुहोस्, माइन्ड नगर्नुहोस् होइन। डेफिनेटली त्यो डायलग तपाईँले त्यही फिल्ममा युट्युबमा गएर हेर्नुभयो भने बेस हुनेछ, इन्ट्रेस्टिङ पनि हुन्छ।
झन् इन्ट्रेस्टिङ हुन्छ।
तर तपाईँलाई खगेन्द्र भाइले त्यो तपाईँलाई चाहिँ कुनै निराश बनाउनलाई त्यो गर्दिनँ भन्नुभयो होइन।
होइन होइन,
सबै आर्टिस्टले इन्स्ट्यान्टली चाहिँ कुनै पनि
एकजना यहाँ सही हो दाजु भन्नुभयो, बुझिसक्नुभयो कुरा।
इन्स्ट्यान्टली सबैले एक्टिङ गर्दैनन्, डायलग बोल्दैनन् होइन।
अब मोस्टली चाहिँ अब यसरी इन्स्ट्यान्टली बोल्ने भने चाहिँ कमेडियन आर्टिस्टहरूले चाहिँ गर्न सक्छ र प्लस चाहिँ क्यारिकेचर गर्नेहरू जुन हुन्छ उनीहरूले गर्न सक्छन् होइन। तर अब त्यो एउटा चाहिँ अब सिरियस एक्टिङ गर्ने आर्टिस्टहरूले त्यो जति बेला पायो त्यति बेलै डायलग बोल्ने, अब एउटा गायकले गीत गाउन सक्छ बरु होइन, तर एक्टरले चाहिँ एक्टरको लागि चाहिँ एउटा माहौल नै चाहिन्छ क्या एक्टिङ गर्नलाई।
जय भोलेको सुटिङ सकिएको हो अनि ट्रेलर कहिले आउँछ भनेर सोध्नु भएको छ।
ए जय भोलेको सुटिङ सकिसकेको छ, एडिटिङ पनि सकिसकेको छ होइन, डबिङ चलिरहेछ अहिले फिल्मको जाँदैछौँ।
पनि सकियो, डबिङ चलिरहेछ। भोलि बिहान 8 बजे म डबिङमा जाँदैछु,
अब टिजर चाहिँ हाम्रो रिलिज भइसकेको छ, झन्डै अहिले 5 हप्ता भइसक्यो, 5 हप्ता भइसक्यो टिजर रिलिज भएको। त्यो टिजर चाहिँ तपाईँले हाम्रो OSR digital को चाहिँ युट्युब च्यानल युट्युबमा हेर्न पाउनुहुन्छ होइन, त्यहाँ हेर्नुभयो भने टिजर त तपाईँले देख्नुहुन्छ। तर अब तपाईँलाई 31 गते, यो जेठको 31 गते हामी गीत रिलिज गर्दैछौँ, तपाईँले त्यो गीत पनि हेर्न पाउनुहुन्छ। अनि अर्को टिजर हामी असार 1 गतेबाट रिलिज गर्दैछौँ होइन। ट्रेलर चाहिँ भदौ 1 गते चाहिँ आउँछ ट्रेलर। हामी डेफिनेटली त्यो ट्रेलर पनि तपाईँहरूलाई चित्त बुझ्ने किसिमले नै बनाउँछौँ। त्यस कारणले यही हो हाम्रो सेड्युल, हाम्रो फिल्मको अब आउने आगामी दसैँमा त अब रिलिजै भइहाल्यो।
दसैँमा रिलिज हो,
यसपालि दसैँ त तपाईँहरूले जय भोलेसँगै मनाउनु पर्यो नि त होइन।
मनाउनु पर्छ। अब गफ गर्न त मजै भइरहेको थियो तपाईँहरूसँग अन्तर्क्रिया गर्न होइन। अब समय 1 घन्टाको टाइम थियो, ठ्याक्कै सकिया छ। अब फेरि आगामी दिनहरूमा तपाईँहरूसँग चाहिँ अन्तर्क्रिया गर्न हामी फेरि यस्तै अवसर पारेर आउँछौँ। त्यतिन्जेलसम्मको लागि नमस्ते, धन्यवाद,
ल मेरो पनि नमस्ते छ। हामी हरेक हप्ता शनिबार 7 देखि 8 बजीसम्म तपाईँहरूसँग चाहिँ डाइरेक्ट इन्टरेक्सन गर्छौँ फेसबुकको चाहिँ पेजको जय भोलेको पेज मार्फत। तपाईँहरूले त्यो जय भोलेको पेजलाई लाइक गरेर हाम्रो लाइभलाई तपाईँहरूले इजिली हेर्न सक्नुहुन्छ। प्लस तपाईँहरूले जय भोलेबारे धेरै कुराहरू त्यो पेज मार्फत जान्न पनि पाउनुहुनेछ। अब सधैँ चाहिँ यो हप्ता पनि हामी यसरी तपाईँहरूसँग कुराकानी गऱ्यौँ, खुसी लाग्यो, रमाइलो कुराहरू भयो। अब आगामी हप्ता अझ हामी अझ अरू अरू कलाकार लिएर आउने नै छौँ। र यसरी नै हरेक शनिबार 7 देखि 8 सम्म हामीसँग जोडिनुहोस्, हाम्रो अनुरोध त्यही छ। नमस्कार, शुभरात्रि।
शुभरात्रि।